स्पोट पनि हो, घुम्ने ठाउँ पनि हो। त्यसले गर्दाखेरि म चाहिँ
त्यसले गर्दा हो आज चाहिँ मैले हजुरहरूमा छुट्टै भिडियो लिएर आएको छु हैन।
यसो पार्क त साम्पाङले पनि राम्रो बनाइरहेछ है।
हजुर अह साम्पाङले हजुर।
साम्पाङलाई बेकारमा कराउँछन् कि ऊ जति खट्ने छैन नि खासमा त बुझ्दैन मान्छेले।
ओहो नमस्कार दोस्तों, म भावहरू। अहिले चाहिँ हामी यो धरान 11 को पुल हुँदै धरान 20 तिर लागिरहेछौँ र धरान 20 हामी पारी खोला पारी तरिसकेका छौँ र आज चाहिँ हामी धरान 20 को गोर्खा पार्कसम्मको यात्रा छ हाम्रो। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी जाँदैछौँ र यसरी जाँदै गर्दाखेरि बाटोहरू पनि सुन्दर बनेको छ। पहिला यो कच्ची बाटो थियो र अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। अलिकति मासतिर जाँदैछौँ हामी, उकालोतर्फ लागिरहेछौँ। हेर्न सक्नुहुन्छ यहाँको बाटोको अवस्था कस्तो छ भनेर। एकदम सुन्दर छ, राम्रो छ। वरिपरि रहेको ग्रिननेस, हरियाली यति सुन्दर छ कि अब हामी लगभग यस्तो बाटो हुँदै अलिकति माथि पुग्छौँ। अलिकति माथिबाट अब हामी धरान हेर्छौँ, त्यहाँबाट धरान हेर्छौँ। धरान हेर्दै हामी अब यो बाटो हुँदै धरान हेरिसके पछाडि फेरि हामी भन्ज्याङतर्फ लाग्छौँ। अब हामी भन्ज्याङ आइपुग्न लागेछौँ। भन्ज्याङतर्फ अब हामी भन्ज्याङ आइसकेका छौँ र भन्ज्याङतर्फबाट फेरि हामी बायाँतिर मोडेर गोर्खा पार्क जाँदैछौँ। बाटो चाहिँ कच्ची कच्ची छ, तपाईँले देखिरहनु भएको छ। यो बाटो पनि बन्नुपर्छ भन्ने हाम्रो धारणा हो। निकै कच्ची कच्ची बाटो छ, एकदम अप्ठ्यारो जस्तो खाल्डाखुल्टीहरू छ, किन वर्षा मासको समयमा हिलोहरू पनि छ। र हामी जाँदैछौँ, हामी गोर्खा पार्कतर्फको बाटो जाँदैछौँ, जाँदै नै छौँ हामी। लगभग अब हामी पुग्न लागेका छौँ, गन्तव्य पुग्न लागेका छौँ। ठ्याक्कै हामी अब आइपुगेका छौँ गोर्खा पार्क अगाडिको गेटमा।
डराएको छु त।
स्कुटी लडाइ झन्डै लडायो मिसले, त्यही भएर बिस्तारै बिस्तारै भन्छ। आयो
डराएको छु त म, लडाउनु दिएन त नि।
अनि धन्न मैले डरायो भने म झर्थेँ नि त नि, धन्न मेरो पनि खुट्टा लामो थियो।
अस्तिको रहेछ नि त।
काठ अड्केको रहेछ कहाँ, पङ्चर भयो के हो? ल यतिखेर चाहिँ हामी ब्रिटिस गोर्खा मेमोरियल पार्कमा आएका छौँ। देखिरहनु भएको छ हजुरले। र चाहिँ आज चाहिँ हामी धरान 20 घुम्न आएर छौँ। हेलो, ल आज चाहिँ हाम्रो भ्रमणै भ्रमण भयो।
बाटो डेन्जर थियो, आइपुग्यो फाइनली।
ल आइपुग्यो होइन, फाइनली आयो हामी। ल चितवनको हात्ती धरान वार्ड नम्बर 20 मा हो। ल हामी आइसकेका छौँ। ल ए हामी फाइनल र हामी अब धरान 20 को गोर्खा पार्कमा आइसकेका छौँ र अब हामी मासतिर प्रवेश गेटतिर लम्किँदैछौँ र प्रवेश गेटभित्र पसिसकेपछि त्यहाँको अवस्थाहरू के छ कसो छ थोरै जानकारी दिन्छु हजुरहरूलाई। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। धरानमा भएको कुराहरू सकेसम्म विभिन्न ठाउँहरूमा गएर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। गेटतर्फ नै जाँदैछु म अहिले पनि प्रवेशद्वार गेटतर्फै जाँदैछौँ। तपाईँले देखिरहनु भएको छ हामी प्रवेश गेटतर्फ पार्कमा बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यो ब्रिटिस गोर्खा स्मृति पार्कमा आएका छौँ। एकदमै सुन्दर छ र यस्तै पार्क पनि अब धरानमा बन्दैछ है। धरानमा हेरे पनि तपाईँहरूले यहाँ पनि तपाईँहरू भ्रमण गर्न घुम्नका लागि आउनुहोला। यहाँ धेरै सहयोगदाताहरूले सहयोग गर्नु भएको छ र धरानको विकासका लागि एउटा पार्क बन्दैछ धरान 20मै। वा बाख्राहरू भ्रमण गर्न आए जस्तो छ। धरान 20मै पर्छ त्यो पनि र यो पनि धरान 20मै हो। धरान 20मा धेरै विकास भएको छ र अहिले सुम्निया पारभाङ पनि धरान 20मा नै बन्नेछ। र यसै गरेर वाउ यसरी फुलहरू रोप्नु भएको छ। ओहो ल फुल, कमलको फुलहरू। र हाम्रो बुवा नि आउनुहुन्छ। बुवा नमस्कार, तपाईँ चाहिँ यहाँ टिकटहरू काट्ने हुनुहुँदो रहेछ होइन?
नमस्कार,
ओहो कति लिनुहुन्छ टिकटको?
20 रुपियाँ।
20 रुपियाँ, एकजनाको 20 रुपियाँ?
हजुर
ए ल
हामी चाहिँ सिङ पो पस्दिन्छौँ। तपाईँ चाहिँ काटिदिनुहोस् न दुइटा।
है, हुन्छ।
दुईवटा दिनुहोस् न त।
एकजनाको शुभ नाम भन्नुहोस् ल।
ए लिम्बूको बस्ती राईको होइन है त?
यहाँ राईको हो।
हजुर, लिम्बू कहाँदेखि आइपुग्नु भएछ त हाम्रो?
यहाँ छ, यहाँ मिस।
मेरो डोटले खत्तम हावा खाएछौ कि क्या?
ला दर्पण छ हामीसँग,
छैन।
के बताऊ, ठिकै छ, नलेखिनु नै हुन्छ भने त भइहाल्छ।
हुन्छ
त्यो काटेर उ चाहिँ दिनु, पछाडि लेख्नु होइन,
त्यो काटेर
हुन्छ,
त्यो तपाईँले बुझाउनु पर्छ होला होइन।
के त?
ल, टिकट काटिसके पछि हामी उहाँसँग कुरा गर्छौँ र यहाँको बारेमा जानकारी दिनुहुन्छ हाम्रो बुवाले।
लेख्नुपर्छ, म एकछिनमा लेख्छु।
ए हो,
हुन्छ, सुजाता लेखिसकेँ। सुजाता राई।
हजुर हजुर, धरान 11, 8 र 11 हो, 11 लेख्नुहोस् न।
धरान कति हो हामी? 11मा भयो।
उहाँ चाहिँ 11, ए म चाहिँ 11, उता 8 हो कि।
ए लेख्यो त अहिले फेरि।
ए अलिक लजाएछ हामीसँग नि बाजे।
हजुर, 46। यो देखाउनु पर्छ कि बुढाहरूलाई।
ए
ए देखाउनु पर्छ है।
हजुर, अनि त तलब दिन्छन्
ओहो
कति पाउनुहुन्छ नि तलब चाहिँ?
15,000।
15,000 महिनाको।
ओहो, 15,000
हजुर
ए भनेपछि राम्रो रहेछ नि त नि बाजे।
महिनाको।
हजुर,
अनि यो अब 15,000 यो झारहरू पनि उखाल्नु पर्छ होला नि अलिअलि?
पर्छ नि अब दसैँ आयो कि।
ए दसैँमा चाहिँ अब चाहिँ गर्नुहुन्छ?
दसैँमा चाहिँ दिक्क पार्नुहुन्छ।
हजुर हजुर,
ओहो,
ए
ल thank you.
धन्यवाद।
ल
हाम्रो बुवा हुनुहुन्छ, हामीले टिकट पनि काटेर छिरिसकेका छौँ होइन बुवा?
हजुर,
बुवा नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार नानीहरूलाई, मेरो आनन्द सुब्बा हो।
आनन्द सुब्बा।
हजुर, आनन्द गुरुङ।
तपाईँ यहीँ नजिकै हुनुहुन्छ?
हजुर, यहाँ मेरो खास घर चाहिँ तर धरान 19 हो, तर यहाँ चाहिँ अब यसो हेरचाह हेरालु भनौँ न, जति पनि यो ब्रिटिस गोर्खा लाउरे हाम्रो मामा दाजुभाइहरूले खोलेको कुन त्यसको चाहिँ म रुङ्गी दिने, अब तपाईँहरू घुम्ने, यसो
ए हजुर हजुर। ओहो हजुर।
घुम्ने, यो पिकनिक खाने स्पोट पनि हो, घुम्ने ठाउँ पनि हो। त्यसले गर्दाखेरि म चाहिँ रुङ्गिने।
त्यसले गर्दाखेरि तपाईँ यहाँ हेरालो हुनुहुन्छ भने धरान 19बाट डेली आउनुहुन्छ कि यतै बस्नुहुन्छ?
हजुर हजुर, होइन, म यहीँ बस्छु।
ए यतै बस्नुहुन्छ।
हजुर,
ओहो, यता रुम भाडा लिएर बस्नुहुन्छ कि केही उहाँहरूले तपाईँहरूलाई?
होइन, उहाँहरूले दिनुहुन्छ।
ए उहाँहरूले दिनुहुन्छ तपाईँलाई।
हजुर,
ओहो, र यो यहाँ तपाईँले हजुर
चमेली गृह उहाँहरूकै हो, त्यहीँ बस्छु म।
ए हजुर हजुर। बुवा भनेपछि यहाँ तपाईँ अब कति वर्षदेखि हेरिरहनु भएको छ यो पार्कलाई?
म त थुप्रै पो भयो त, 12-15 वर्ष भयो त यहाँ बसेको।
ए यो जुन सुरुदेखि बन्यो त्यहाँदेखि नै हो?
सुरु छैन, सुरुमा अर्को अर्को थिएँ, पहिले मैले 9-10 वर्ष गरेँ है, त्यसको नेक्स्टमा 2-4 वर्ष फेरि बिचमा छोडिदिएँ, अनि फेरि आएको बुढाहरूले बोलाएर, भूतपूर्व पुरानोले नै फेरि बोलाउनु भनेर मलाई बोलाएको।
हजुर हजुर हजुर। ए ए ए हजुर हजुर। भोपुहरू पुरानोले नै फेरि तपाईँलाई हजुर। भनेपछि तपाईँ
पहिले त यहाँ पो बसेको थिएँ त म, यो टहरामा,
ए यहीँ बसेर। ए हजुर हो, भिरमा पहिला यतै बस्नुहुन्थ्यो।
यो भिरमा, यो यिनीहरू बनेको थिएन नि त पहिले, सिर्फ यो चाहिँ ऊ माथिको बनेको थियो ट्याङ्की, अनि यो पनि गद्दा मात्रै खनिराखेको थियो।
ए हजुर हजुर। ओहो, यो मात्रै बनाएको थियो? हजुर। ओहो, भनेपछि यो लाउरेको होइन पुरा।
हजुर, यो रामबहादुर बेगा लिम्बू है, यो
र हजुर, रामबहादुर उहाँ व्यक्ति हो, रामबहादुर बेगा लिम्बू बिसी।
भिसी भिक्टोरिया क्रस प्राप्त गर्ने उहाँ हो।
ओहो, उहाँ हो।
हजुर,
ओहो बुवा, तपाईँलाई यो यहाँको सेकेन्ड वार्डको, ओहो, यहाँको विषयमा धेरै कुराहरू थाहा छ होला।
सेकेन्ड वारको। हजुर,
यो कति सालमा बनेको ठ्याक्कै बुवा?
यो सालको बारेमा चाहिँ त्यही 15, यो जुन जग्गा किनेको चाहिँ क्राइट एरिया किनेको चाहिँ लगभग 20-22 वर्ष भयो है।
हजुर हजुर।
र यो विकास चाहिँ भर्खर भर्खर 10-12 वर्ष हुँदैछ, सुरुवात भर्खर गर्दैछन्, अझै गर्ने थुप्रै छ, थुप्रै बाँकी छ।
10-12 वर्ष हुँदैछ। ए अझै संरचनाहरू बन्नु बाँकी छ। हजुर।
उनीहरूको क्याटलग हेरेको अनुसारमा त थुप्रै छ बनाउनु। अब यो कुनामा पनि सम्पूर्ण उयो भिसीहरूकै मूर्ति बस्छ त्यहाँ पनि।
ए हजुर हजुर, हामी त्यहाँसम्म हेर्नु जान्छौँ कता कता के के बस्छ भनेर।
हजुर, ऊ माथि पनि जानुहोस् न डाँडामा है।
ओहो ल हुन्छ बुवा। अनि तपाईँ अब यहाँ त्यति धेरै अब सहयोग गर्नुभएको छ र यहाँ दिनमा कतिजना पर्यटनहरू आउनुहुन्छ?
हजुर, त्यसको चाहिँ तथ्याङ्कमा मूल्याङ्कन गर्न सकिँदैन है, कहिले धेरै हुन्छ कहिले थोर हुन्छ है, त्यसको चाहिँ मूल्याङ्कन गर्न सकिँदैन।
हजुर हजुर, कहिले थोरै हुन्छ। ओहो,
जति पनि यसले जनाउँछ परै।
भनेपछि महिना हजुर हजुर। ए दिनको हिसाब महिनामा चाहिँ कतिजना आउनुहुन्छ लगभग यसो अन्दाजी के?
त्यतिखेर महिनामा चाहिँ त्यो टोल हुन्छ।
ए हजुर हजुर। अनि बुवा यहाँ चाहिँ के धरानबाट मात्रै आउनुहुन्छ कि कुन कुन ठाउँबाट आउनु भएको छ त?
होइन होइन, सम्पूर्ण ठाउँबाट आउँछ। इटाली, विराटनगर, अब कता कताकोले नै सुन्नेहरू जति चाहिँ सबै आउँछन्।
हजुर। ए हजुर, यो भनेको अलि धरानदेखि
तर धेरै जसो चाहिँ हाम्रै धरानको आउँछन्। यो गर्मी सिजनमा यहाँ केही मात्रामा शीतल हुन्छ भनेर हावा खानु आउँछन्।
गर्मी सिजनमा अलिक ओहो शीतल हुन्छ। हो। र तल के अरे देखि अलिकति यो टाढो पनि छ होइन अलिकति, त्यही भएर कति मान्छेलाई थाहा छैन पनि होला होइन।
हजुर हजुर हजुर
ओहो, र सबै यो चाहिँ लाउरेहरूले बनाउनु भएको?
हजुर। जति इन्डिया आर्मीहरू छैन, सिर्फ ब्रिटिस आर्मीहरू मात्रै छन्।
हजुर। ए इन्डियन र ब्रिटिस हो कि इन्डियन के अरे ब्रिटिस मात्रै हो?
होइन, सबै ब्रिटिसकै मात्रै हो।
यो ब्रिटिसको मात्रै?
हजुर
ओहो, भनेपछि ब्रिटिसले मात्रै बनाउनु भएको हो।
हजुर, ब्रिटिसरहरू मात्रै छन् सबै।
र यहाँ कति थुप्रै होला दाताहरू त होइन मामा?
दाताहरू त सम्पूर्ण छन्, भएभर बुढाहरू सबै हुन्।
हजुर।
कुनै कुनै लागेको छैनन् र पनि चन्दा चाहिँ दिइराखेको छन्।
ओहो।
त्यो उनीहरूको नामावलीमा दुनियाँभर लेखिराखेको छ त्यो चन्दा उठेकोहरू।
हो, माथि भित्ताभरि यतातिर सबै होइन? ओहो। र बुवा अब हजुर धरान बिचमै अब यहीँ बस्नुहुँदो रहेछ, यहीँ काम गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
अब यहाँको हेरचाह हेरालु काम गर्नुहुँदो रहेछ। र धरानमा अब थुप्रै अब अरू अरू पनि पार्कहरू बन्दैछन्। अब माथि शमशेरी पार्कतिर पनि उहाँ ब्रिटिस लाउरे, इन्डियन लाउरे र अर्को सिङ्गापुर लाउरे, तिनजना लाउरे मिलेर फेरि यस्तै पार्क बनाउँदै हुनुहुन्छ होइन?
उहाँ दानाबारीमा
हजुर। होइन, यता यता के अरे ओसो पार्कदेखि यतापट्टि धरान बिचमै यहाँ बनाउँदै हुनुहुन्छ होइन?
ए यहाँ यहाँ ओसो पार्क, ओसो पार्क त साम्पाङले पनि राम्रो बनाइरहेछ है।
हजुर। अँ साम्पाङले।
साम्पाङलाई बेकारमा कराउँछन् कि ऊ जति खट्ने छैन नि खासमा त बुझ्दैन मान्छेले त्यो।
हजुर। ओहो है बुवा, तपाईँले पनि भिडियो हेर्नुहुन्छ?
किन नहेर्नु अब, मिडिया नहेरी त अब चित्तै बुझ्दैन अब के भइरहेछ संसारमा, होइन?
हजुर। हजुर हजुर, चित्तै बुझ्दैन होइन? ओहो। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब बुलेटिन न्युजहरू अब म सुनिरहन्छु कि न्युज त म त गानाहरू त्यति साह्रो सुन्दिनँ र पनि मलाई चाख इन्ट्रेस्ट चाहिँ लाग्छ कि।
ओहो। सुनिरहनुहुन्छ है बुवा? ओहो। हजुर हजुर, लाग्छ। अनि कहिलेकाहीँ त्यो पार्कमा चाहिँ जानु तपाईँ त भ्याउनुहुन्न होला त, जानु चाहिँ भएको छैन, यस भिडियो मार्फत चाहिँ हेरिरहनु भएको छ।
हजुर, ओसोमा ओसो म जान्छु नि।
ओसोमा जानु भएको छ अहिले पार्कहरू बनिसकेपछि? पार्कहरू बनिसकेपछि।
पार भइसकेपछि त गएको छुइनँ है।
हजुर
फ्यामिली वाइफ चाहिँ जानुहुन्छ,
हजुर हजुर।
श्रममा पनि जानुहुन्छ उहाँ त कहिले कहिले।
ए हजुर हजुर। ओहो, भनेपछि बुवा तपाईँले जुन अहिले धरान नगरको नगरपिता हुनुहुन्छ हर्क साम्पाङज्यू।
म त नभएर पो त मेरो दाइ हो।
ए हर्क
अनि त्यो एकाउन्ट गर्ने त मोटे मोटे हँसाउने छैन, दत्त कुमार लिम्बू मोटे मेरो दाइ हो नि त, काकाको छोरा भनौँ न।
ए हजुर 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 हजुर। तपाईँको दाइ हो? आफ्नै दाइ, काकाको छोरा।
हजुर, आफ्नै काकाको छोरा।
ओहो, भनेपछि ए हजुर हजुर, उहाँले पहिला यहाँ पनि गर्नुभएको थियो अरे होइन?
उहाँ साम्पा उहाँको कोष अध्यक्ष थियो पहिलेको।
हजुर, को सदस्य पहिला यहाँ पनि। ओहो, पहिले पनि। दत्त मामाले राम्रो काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ उहाँले, राम्रै गर्नुहुन्छ, हँसाउनु हुनुहुन्छ होइन, डटफट गर्नु।
हजुर, होइन, राम्रै गर्नुहुन्छ। डटपन सबैलाई हँसाउनु पनि हुन्छ, जुनै कहानी पनि आउँछ उसलाई।
ओहो हजुर। ओहो, आउँछ है।
हजुर
ओहो, भनेपछि मामा अब तपाईँहरूले जुन धरानमा एउटा नगरपिता पाउनु भएको छ, उहाँ जतिको मेयरसिप पहिला पाउनु भएको थिएन।
हजुर हजुर, उहाँले धेरै खट्नुहुन्छ।
ओहो, के हजुर।
सबै मेयरहरूले चिनिसकेको हो। तिलक राई त्यो आदिमा तारा सुब्बाले पनि राम्रै गरेको हो, तर ऊ छोटो आयुमा नै खत्तम भइहाल्यो।
ओहो
23 साले पर्छ उहाँ त, 60 वर्षै नपुगी।
ओहो
राम्रो मान्छे त छिटो मरिन्छ त फेरि। हो।
हजुर। र बुवा अब जुन होइन उहाँले हर्क साम्पाङले बनाउनु भएको, हर्क साम्पाङले गर्नुभएको अभियानहरू चाहिँ राम्रो छ, अहिले चित्त बुझ्दो छ।
हजुर हजुर, त बुझ्दैछ। तर एक उसको के एउटा ऊ छ भने
हजुर हजुर
एउटा शब्द मात्रै छ उसको, खतरा खतरा मै हुँ भन्ने त्यो एउटा, त्यो बोल्दै बोल्दै जाँदाखेरि अब हात नभएको जिब्रो लटपटिन्छ नि त।
हजुर। खतरा छ बुवा। हजुर, खतरा। हजुर। कुनै कुनै बेला होइन। ओहो ओहो। हजुर हजुर।
त्यस्तै मैले मात्रै गरेँ भन्ने त्यो हिसाबको एउटा पोइन्टमा मात्र अरू राम्रो छ।
ओहो, अ त राम्रो छ।
अब सबैले मन पराएको अब विदेशको अब राष्ट्रपतिहरूले अब फर्स्टमा त चाइनाको इपिङले र तल अमेरिका यस्तोहरूले चाहिँ मन पराएको सबसे भन्दा फर्स्टमा नै गुना कक्षामा अनि अवलोकन गरिरहन्छ।
ओहो। फर्स्टमा। ओहो
अवलोकन भन्नुलाई अब विज्ञानपट्टिबाट गइन्छ।
ओहो। हजुर हजुर।
अवलोकन भनेको के हो? सानो कुरादेखि ठुलो कुरासम्म ध्यान लगाएर हेर्नुपर्ने चिजले अवलोकन भनिन्छ, होइन?
ओहो, अवलोकन भनिन्छ। हजुर। ओहो।
साइन्सपट्टि जान्छ। त्यस्तै तर मान्छेले चाहिँ ठ्याक्कै जङ्गलमा जन्मिने, जङ्गली जङ्गलमा बस्ने भन्छन् र
ओहो, जङ्गली मेयर भन्नुहुन्छ। हो, भनेपछि यो नाराहरू पनि सुन्नु भएको छ।
हो। अब अफिसमा बस्ने, साइन गर्नु आउँदाखेरि हुनुहुन्न, इधर उधर
हजुर। ओहो ओहो, त्यही त।
त्यस्तै हो। तर जस हुँदैन नि त।
ओहो, जस हुँदैन, यस उहाँले गरेको काम चाहिँ राम्रो छ।
अब कति अब ठुल्ठुलो अब प्राइम मिनिस्टरको त झन् अब ऊ गिरिजाप्रसाद कोइराला थियो, ऊ 7 पटक प्राइम मिनिस्टर नेपालमा, त्यत्रो खाने छैनन् 7 पटकसम्म। त्यसको त कति पुत्ला जलाएको अब देखियो देखियो होइन,
देखियो होइन? ओहो,
झन् आइपुरा पो हुन्छ नि त। अब यता सुन्छन् कि अब मिडियामा त सबै दिन्छ नि त, राम्रो नराम्रो भएभर उनीहरूले त अब कानुनले दिइराखेको छ ठ्याक्कै ठ्याक।
हजुर। ओहो, नराम्रो होइन? हो, हजुर।
अब एउटा शब्दको नाम छ उहाँको, उहाँ मरेको छैन है, उहाँ मऱ्यो, मरेपछि मात्र तल शिला लेख्नुहुन्छ कि उहाँ खटाङको राई हो।
यसको बारेमा जानकारी दिनु न बुवा। हजुर। ए हे, हजुर हजुर। ए हजुर, ए खोटाङको राई हो। यतापट्टि उतापट्टि चाहिँ?
उहाँ गजेन्द्र इस्को पहिले गेसुको अध्यक्ष, उहाँ चाहिँ कोरोनाले लग्यो, कोरोनाले।
हजुर हजुर। कोरोनाले।
उहाँ गेसुको अध्यक्ष, उहाँ प्रेम राई हो, उहाँ पनि मरेको छैन है।
ए हो हो हो, हजुर। ए हे हजुर, हो हो।
मरेपछि मात्रै तल शिला लेख्नुपर्छ, कालो लेख्नुपर्छ यस्तो है, परिचयहरू त्यहाँ लेख्छन्।
शिलामा, ए शिलामा लेखिन्छ। ओहो। ए हजुर हजुर, हो।
हामी चौतारा बनाएको जस्तै, चौतारा त पहिले बनाइन्छ नि त। यी लौरीहरूले पनि मूर्तिहरू अस्ति ढ्याङडुङ बनाइसकेको छन्, अब पछि मर्दाखेरि गाड्दा पनि हुन्छ।
हजुर हजुर हजुर। ए
त्यो जुन शिलान्यास चाहिँ पछि उद्घाटन गर्दाखेरि टाँस्छन्।
ओहो। र मामा यहाँ अब उहाँ बनाउने हाम्रो जुन टिम हुनुहुन्छ हाम्रो लाउरेहरू, उहाँहरू चाहिँ यहाँ हेरचाह गर्न आउनुहुन्छ कि हुँदैन? कति के भइरहेछ, कार्यक्रमहरू गर्नुहुन्छ कि हुँदैन?
ए आउनुहुन्छ। कार्यक्रम त कहिले कहिले मात्रै हो, अब 25-22 गते पपी डे हुन्छ, टोपी बाँड्ने दिन, त्यतिखेर हुन्छ।
हजुर। हजुर।
कहिले कहिले मिटिङ उहाँहरू प्रायःजसो यहाँ चाहिँ हेर्नु मात्रै आउँछन्, मिटिङ चाहिँ उहाँहरू सैनिक भवनमै बस्छन् 10मै, वडा 10मा नै।
ए हजुर हजुर, ओहो। हुन्छ बुवा,
यहाँ चाहिँ एकदम चेक गर्नु, यसो यसो सामानहरू कहाँ बनाउनु पर्ने, कहाँ इन्जिनियरलाई अराउनुको लागि चाहिँ आउँछन्।
चेक गर्नु चाहिँ आउनुहुन्छ। हजुर।
अब इन्जिनियरले त अब यहाँ भन्यो, इन्जिनियर त उही क्याटलग लेख्ने त हो, भरे गाह्रो लगा भन्यो भने गाह्रो लगाउनु जान्दैन।
आउनुहुन्छ। ओहो। जान्दैन। हो।
इन्जिनियर भनेको त्यस्तो हुन्छ। क्याटलग त फेरि कति छिटो कोर्छ नि, यसो हेऱ्यो भने दुरुस्त अघि कोरिसक्छ यसरी।
बनाइदिइहाल्नुहुन्छ। हो हजुर। ओहो। र बुवा यहाँको कति बिघा जति जग्गा छ हाम्रो लाउरे?
यहाँ 10-12 बिघा छ
10-12 बिघा। यहाँ अगाडिको र अझ पछाडिको अरू पनि छ कि यहाँ माथिसम्म?
अहिले नै नम्बर। यता मुनि पो धेरै छ त, तल बरदेखि यता सबै हो,
ए मुनि मुनि। ए हजुर, हो।
तल रोड गइरहेछ यता पुछारमा, त्यो रोडदेखि यता सबै हो।
ए हजुर।
यता चाहिँ यहाँदेखि मात्रै, उ त्यहाँ डाँडादेखि यता मात्रै, यता पनि गेटसम्म मात्रै, यता तल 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 चाहिँ धेरै छ।
ए हजुर, धेरै छ है बुवा।
हजुर ल घुम्नुहोस् है, तिर्खा लाग्यो भने तल चमेनी गृहमा आउने है, त्यो मेरो होटल हो।
ओहो, हुन्छ हुन्छ, हस्, thank you बुवा जानकारी। हजुर। ए हुन्छ। ए तपाईँको होटल हो?
हजुर, तर म ऊ त्यहाँ हुन्छु, आन्टी हुनुहुन्छ।
ओहो। ए हजुर हजुर। ए भनेपछि आन्टीले चाहिँ होटल चलाउनुहुन्छ त्यहाँ? ओहो, क्यान्टिन।
हजुर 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 क्यान्टिन।
ए हजुर, हुन्छ।
म ऊ त्यहाँ रातो घर छ नि नयाँ, त्यो बनाइराखेको मैले त्यहाँ पछि बास बसौँ भनेर, मेरो
ए हजुर। ए त्यो चाहिँ बनाएर ए पछि। ए ए हजुर।
त्यो त्यहाँ रङ लाउँदैछु कि, अनि रङ सुक्छ भने।
ए त्यही त नि, हामी आएको देखेर तपाईँ आउनु।
हजुर टिकट त काट्नुपर्छ कि, मेरो ड्युटी नै यही हो अनि।
हजुर हुन्छ, हामी टिकट काट्नुपर्छ होइन? हजुर हजुर, ड्युटी गर्नु पर्यो होइन?
हजुर हजुर
हाम्रो मामाहरूले विश्वास गरेर दिनुभएको छ हजुरलाई होइन?
हजुर
विश्वास इमान्दारीको साथ काम गरिरहनु भएको छ, मान्छे आउँछ नि।
हजुर पानी आएन भने त आउँछ नि त मान्छे, पानीले पो डिस्टर्ब गरिदिन्छ कि।
ओहो।
अघि लुत्रुकै बिग्रियो नि अघि आउने।
ए ए हजुर हजुर, हो हो।
ल त घुम्नुहोस् है ल।
ल हुन्छ, thank you बुवा, हस्, thank you. ल यसरी चाहिँ हाम्रो मामाले यहाँको विषयमा थोरै जानकारी दिइसक्नु भएको छ र पक्कै पनि धरानमा चाहिँ लाउरेको सहर भनिन्थ्यो र लाउरेहरूले चाहिँ धेरै संरचनाहरू बनाउनु भएको छ र एउटा पार्क भइहाल्यो र धरानमा पनि अब 3जना लाउरेहरू मिलेर बनाउनु हुँदैछ। यसरी हाम्रो यो गोर्खा ब्युटी पार्क चाहिँ यस्तो छ र अलिकति माथि पहिला हामी यो पार्क नबन्दा नै आएका थियौँ र पछाडि चाहिँ बनिसकेपछि चाहिँ यस्तो रहेछ। ल चाहिँ ऊ टिकटक बनाउँदैछिन् यहाँ लाउरेसँग, लाउरे हाम्रो मामा हेरिरहनु भएको छ, तपाईँलाई नि निहालिरहनु भएको छ त मामा टक्क। ल यसो गरेर उहाँ टिकटक बनाउँदै हुनुहुन्छ र हामी अलिकति माथिसम्म जान्छौँ, डाँडामा देखाउनेछौँ हजुरलाई। ल आउनु, खुर्किलो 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 गरेर स्याट्ट राम्रो सुन्दर ठाउँ। यहाँ चाहिँ गोर्खा पार्कमा आएका छौँ हामी। यहाँदेखि हामी नजिकै धरान देख्छौँ। सुन्दर शान्त धरानदेखि थोरै मासतिर निकै पर्छ पर्नु चाहिँ, तर पनि गाडीमा आयो भने चाहिँ 15-20 मिनटको बाटो हो। र यसै गरेर त्यो सुन्दर शान्त गाउँ धरान वार्ड नम्बर 20, यो चाहिँ वार्ड नम्बर 20 मा पर्छ। र यहाँ टिकट चाहिँ 20 रुपियाँ टिकट लिनु हुँदो रहेछ र हामीले पनि टिकट काटेर छिर्यौँ। र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँ धरान आउनुभयो भने धरानको विभिन्न ठाउँहरूमा विभिन्न ठाउँ घुम्ने ठाउँहरू छ। तपाईँहरूलाई केही जानकारी नभएको हुनसक्छ, तर हाम्रो शमशेर पार्कको त प्राय भइ नै रहेको हुन्छ, देखि नै रहनु भएको छ। र यो गोर्खा पार्कमा पनि एकचोटि भ्रमण गर्न आइदिनु होला, किनभने वार्ड नम्बर 20 को यो 20 मा पर्छ। र हामी भन्ज्याङ हुँदै दायाँतर्फ मोडिँदै हामी यता आउँछौँ र सट्ट पारेर हामी धरान यहाँबाट चारैतिर हेर्न पाउँछौँ। त्यो रमाइलो छ है। ल है ल, सुन्दर छ है गोर्खा पार्क, ल सुन्दर छ, धेरै राम्रो छ। हो आज चाहिँ मैले हजुरहरूमा छुट्टै भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अहिले वार्ड नम्बर 20 मा छौँ। ल यहाँ चाहिँ सबै सहयोगदाताहरूको नाम छ र कति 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 सहयोग गर्नुभयो भनेर सबै लेखेको छ। यसरी सबै नाम लेखेर कति कति हजार गर्नुभयो, कतिबाट भनेर सबै छ। यहाँ चाहिँ यसरी लाहुरेहरू छट्ट बसिरहनु भएको छ। ओ चिसो। घुम्यौँ फिर्यौँ, राम्रो लाग्यो। तपाईँहरू पनि घुम्न आउनु होला। र यसै गरेर अब हामी फर्किँदैछौँ र हाम्रो यहाँ टिकट काट्ने मामासँग पनि कुरा भइसकेको छ। र वाउ, यहाँ अर्कै संरचना यहाँ फेरि बन्दै रहेछ। सल्युट सल्युट।
र दर्शक महानुभावहरू, सकेसम्म हजुरलाई हामीले जानकारी दिने कोसिस गऱ्यौँ र के कति भिडियो पनि भयो
स्मृति पार्क घुम्यौँ फर्क्यौँ।
मान्छे अब हामी गोर्खा पार्कबाट फर्किनु पर्ने हुन्छ र हामी फर्कँदै पनि छौँ र हामी यसै गरेर चाहिँ फर्क्यौँ।
दामी चाहिँ दामी, नाइस। ल बाई बाई।
तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि अवश्य आउनुहोला गोर्खा पार्क घुम्नलाई। त्यसपछि हामी कच्ची बाटो हुँदै भन्ज्याङतर्फ लाग्छौँ। भन्ज्याङमा केही आराम गरेर फेरि हामी घरतर्फ लाग्छौँ। भिडियो अझै पनि हेरेर साथ दिनु।
अनि उफ्रिन्छ क्या फेरि स्कुटी अहिले के भएको छ
सुजो त डह्रो छ क्या, खुट्टा लामो छ,
हो। म उत्रेर हिँड्छु हौ एकछिन,
पर्दैन हौ। के हुन्छ हौ?
डर लाग्यो। एकछिन उभिन्छ, एकछिन उभिन्छ, ठिकै छ। तल तल गरेर
फर्कनुको सुन्दर गाउँ हुँदै हामी
मिस अघि लडेको ठाउँ यहीँ हो नि, फेरि थाहा छ थाहा छैन तपाईँलाई।
हो र साँच्चीकै
कृषि
मलाई डर लाग्यो।
देखेर आउने ठाउँ र यो चाहिँ विभिन्न हाम्रो कृषकहरूले विभिन्न खालका बियाजातका
यस
विभिन्न बेसारहरू उत्पादन हुन्छ। धेरै बेसार उत्पादन हुन्छ धरान यसमा चाहिँ। र हामी बाटो पुरानो देखिरहेको छौँ र ओह्रालो झन् पुरानो तपाईँले देखिरहनु
बेबो त मुस्ताङ पुगेर आइसक्यो, थाइल्यान्ड पुगेर आइसक्यो, सुजो त कहिले?
अनि अनि हम पनि अब
तपाईँले देखिरहनु भएको छ जुन हरियो पातहरू, बेसारका पातहरू हुन्, बेसार रोपेको छ, अम्लिसोहरू छ, निकै कृषि योग्य जमिन छ धरान 20मा चाहिँ। र दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ बेसारका पात, बेसारका घारी घारी हेर्दै हामी ओह्रालोतर्फ लाग्छौँ। यसरी बेसारको घारीहरू यसरी छ र यहाँ उहाँहरूले बेसार पछाडि खन्ने बेला भइसकेपछि बेसार खनेर चाहिँ यसलाई काटेर सुकाएर बेच्नुहुन्छ उहाँहरूले। र यसै गरेर हामी तलतिर लाग्दैछौँ, जाँदैछौँ। हो, अझै पनि भिडियो हेरेर साथ दिनुहोला भन्दै हजुरलाई म यो बाटो हिँडाउँछु र यो गाउँ देखाइरहेको छु। जङ्गल, बेसार घारी पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो होला। धेरै बेसार उत्पादन हुँदो रहेछ। यो सानो गाउँ, सुन्दर गाउँ, शान्त गाउँ, साह्रो रमाइलो छ। तपाईँ पनि अवश्य एकचोटि घुम्न आउनुहोला।
धरानभित्र हुनुहुन्छ भने पनि र धरान बाहिर हुनुहुन्छ भने पनि आफ्नो ठाउँ एकचोटि सबैतिर घुमौँ भनेर एउटा उद्देश्यले तपाईँहरू आउनुहोला। र धेरै राम्रो ठाउँ छ
ठुलो खैरो यही होला, त्यहाँदेखि उता सानो खैरो हो क्या, यो ठुलो खैरो।
कता
मलाई त होइन। म प्राकृतिक प्रेमी भएको हुनाले पनि होला होइन, यति हरियाली जङ्गलहरू, हरियो परियो ठाउँहरू एकदमै मनपर्छ। साँच्चै हेर्नुहोस् त, वाउ, कस्तो राम्रो छ, सुन्दर, शान्त, आनन्द, यति रमाइलो ठाउँ, रमाइलो ठाउँ।
है दर्शक महानुभावहरू, धरान 20मा एकदमै यो कृषियोग्य ठाउँ हो र तपाईँले देखिरहनु भएको छ तल बेसार खेती र बेसारलाई गोडमेल गर्ने काम पनि गर्नुहुन्छ त्यहाँनिर। त्यही हो बेसार फ्याक्ट्री र धेरै बेसारहरू फल्छ, त्यसकारण पनि होला मेयर हर्क साम्पाङज्यूले बेसार फ्याक्ट्री बनाइदिनु भएको छ। त्यही ठाउँमा भए पनि एकछिन म त्यहाँ जसम्म जाने कोसिस त गर्छु होइन। तपाईँलाई देखाइरहेको छु मैले तलपट्टिपट्टिको बेसार फ्याक्ट्री तपाईँले देखिरहनु भएको छ।
र तपाईँले देखिरहनु भएको छ धरान 20मा रहेको बेसार फ्याक्ट्री सञ्चालनमा आउन बाँकी छ र सबै मेसिनहरू पनि जडान भइसकेको छ।
तलको चाहिँ बेसार फ्याक्ट्री हो। सबै यो त्यहाँ तार घेराहरू लगाइसक्नु भएको छ र सबै बनिसकेको छ। अब हाम्रो मिसिन मात्रै आउन बाँकी चाहिँ त्यहाँ चाहिँ।
तपाईँले देखिरहनु भएको छ हाम्रो बेसार फ्याक्ट्री।
र त्यहाँबाट हामी कोकाको हाम्रो खानेपानी मुहानको बाटो चाहिँ त्यहीबाट हुँदै सर त्यहाँदेखि सर गएर सत्र जङ्गल थिचोल्दै पारिपट्टि गएर कोकाको मुहान छ र त्यहाँदेखि चाहिँ हाम्रो कोकाको खानेपानी लगिएको छ। तपाईँले देखिरहनु भएको छ। आज चाहिँ म धरान 20मा वार्ड नम्बर 20मा आएको छु र यहाँको केही जानकारीहरू तपाईँलाई दिएँ। भिडियो अझै पनि अझै अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँको
कहाँ खानु
हामी ठ्याक्कै भन्ज्याङ चोकैमा छौँ, प्रहरी बिट नजिकै। यतापट्टि गोर्खा पार्क छ। नाक दुखेर
पिनास छ
खै के।
भोलि नजाने।